साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म अस्ति हामीले रोपेको लसुन छरेको तोरीहरूको बारेमा देखाउन गइरहेको छु। लसुन तोरीहरू सबै उम्रिसकेको छ, त्यही भएर आज म देखाउँछु है त कौसीमा गएर हजुरहरूलाई। ल
साथीहरू, हाम्रो लसुन हेर्नुहोस् त, सबै अस्ति रोपेको आज एक हप्ता हुन लाग्यो, सबै उम्रिसकेको छ। तोरीको साग पनि उम्रिसकेको छ। लसुनलाई एकचोटि हेर्नुहोस् त कति राम्रो भएको छ यो। तोरीहरू मसिनो उम्रिँदैछ, पातलो छरिदिएको तोरी सागको लागि। यता चाहिँ धनियाँ छ, यो धनियाँ चाहिँ ढिला उम्रिएको छ, भर्खर उम्रिन थालेको छ। तोरीभन्दा एक दिन अगाडि छरेको यो चाहिँ। यहाँ गोदावरी फुल भयो, कागतीको बोट। अब यताको यो चाहिँ पछि सारेको रायोको साग हो यो। यो लसुनसँगै सारेको कति राम्रो भएको छ। लसुन रोपेको दिनै सारेको यो। अलिक ठुल्ठुलो बोट थियो। यता हेर्नुहोस् त, यहाँ पनि लसुन, यहाँ पनि लसुन भयो। अब यता अर्को देखाउँछु, यहाँ चाहिँ झुल लगाएको छ। यहाँ चराले खान्छ भनेर झुल लगाइदिएको यहाँ। यता सयपत्री होम हालेको हामीले हिजो। यहाँ हेर्नुहोस् रायोको साग, लसुन रोपेको दिनै सारेको यो साग आज एक हप्ता भयो। कति राम्रो भएको छ यो साग रायोको। अब हप्ता दिनपछि बिस्तारै खान मिल्छ होला यसलाई। कस्तो राम्रो भएको छ साग। यहाँको चाहिँ यो चाहिँ 10-12 दिन, 10-15 दिनै जति भयो होला यो सारेको। यो चाहिँ अलिक ठुलो छ। यो चाहिँ लसुन रोपेको दिनै सारेको। यो चाहिँ त्योभन्दा एक हप्ता जति अगाडि सारेको यो, किनभने लसुन रोप्ने ठाउँमा रायोको बिरुवा थियो, त्यही भएर छिटो छिटो सारेको साथीहरू। यो सयपत्री पनि मरिसकेको छ, अब यसलाई पनि उखालिदिने। यो रुख टमाटर, अदुवा, अदुवाको बोट हो यो। अब यो अदुवा कहिले उखाल्ने हो साथीहरू, कमेन्ट गरिदिनु होला। मलाई पनि थाहा छैन त्यति कुन कुन बेला उखाल्छ भनेर, तर अदुवा त छिपिसकेको छ यो। यसको उखाल्ने बेला कहिले हो? यो सकरखण्डाको बिरुवा, यहाँ चम्सुर र पालुङ छरेको उम्रेको छ। चम्सुर पालुङ, पालुङ चाहिँ ढिला उम्रिन्छ क्या हो, चम्सुर चम्सुर देखाएको छ, पालुङ देखाएको छैन। एउटा यहाँ छ रहेछ, एउटा उम्रेको। यसमा पनि झुल लगाइदिएको छु, परेवा चराहरू आएर सबै खोस्रिन्छ। अस्ति नै तोरी छरेको बेलामा सबै खान्छ भनेर झुल लगाइदिएको। साथीहरू, अब यो साग टिपिसकेपछि अनि झुल खोलिदिने। हाम्रो घरमा पनि गोदावरी फुल हेर्नु नि साथीहरू, कति राम्रो छ। पहेँलो, के अरे यो कुन कलर हो, मरुन कलर, सेतो टन्नै छ। अम्बा एक दुईवटा चिचिला लागेको छ। लालुपाते फुल, लालुपाते यो कति राम्रो छ यो लालुपाते। यो सिउँडी काँडा भयो। घिउसिमी यहाँ हेर्नुहोस् साथीहरू, घिउसिमी भर्खर फल्न थालेको छ। यता यता फल्न थालेको। यसपालि घिउसिमी कमै लगाएको पनि भएन, यति नै हो घिउसिमी यसपालिको। अनि साथीहरू, हाम्रो यहाँ कागती पाकेर पहेँलो भएको छ, पहेँलो भएको छ। यता बिहान एउटा एउटा झर्छ। सबै कागती पाकेर पहेँलो भएको छ साथीहरू। चराहरू यसरी चराहरू आउँछ अनि सबै कोस्रिन्छ। चराहरू आएर सबै कोस्रिन्छ। यस्तै छ साथीहरू। अस्ति लगाएको देखाएँ, आज उम्रिसक्यो। अनि साथीहरू, हजुरहरू सबैजनाले मलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु हुनेले लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला। साथीहरू, हजुरहरूले मलाई धेरै धेरै माया गरिदिनु होला। हजुरहरूको मायाले नै साथ सपोर्टले म अलि अगाडि बढ्न सक्छु। केही कमी कमजोरी भयो भने कमेन्ट गरिदिनु होला साथीहरू। फुलहरू सयपत्री पनि यसको अब मर्न लागिसक्यो साथीहरू। अब मेरो चाहिँ सुत्केरी मसला बनाउनु छ। हजुरहरूलाई पनि सानो म सुत्केरी मसलाको क्लिप्स देखाउने छु। यो सिमीको बोट छ, यो तलबाट माथि लिएर आएको, यहाँ भर्खर फल्न थालेको छ सिमीहरू। यता यहाँबाट माथि जाँदैछ। बोट चाहिँ झ्याम्म भयो। यो यहाँ छानाको सेपले होला, पहेँलो भएको छ पत्ताहरू पनि। एक दुईचोटि टिपेर खाइसक्यो यो नजिक नजिकको। अनि साथीहरू, यता हाम्रो फुलहरू छ गमलाको, यता हेर्नुहोस् त। हाम्रो यो तलको कौसीको फुलहरू साथीहरू। यो गोदावरी हेर्नु न साथीहरू, कति राम्रो छ यो ठुलो खाले गोदावरी। पोहोरको भन्दा यसपालि त्यति फलेन। पोहोर त दुई बोट दुईवटा गमलामा लगाएको थियो हामीले। यसपालि पानीले गर्दाखेरि एउटा गमलाको मऱ्यो र अहिले एउटा गमलामा मात्रै छ। कति राम्रो छ यो पहेँलो कलरको। पहेँलो बेगमबली यहाँ छ, त्यहाँ गोदावरी। साथीहरू, आजलाई यति नै। म मेरो अलिकति सुत्केरी मसला बनाउने काम छ, म सुत्केरी मसला बनाउँछु। हजुरहरूलाई पनि सानो रेसिपी देखाउँछु सुत्केरी मसलाको। अनि त्यति भन्दै बाई बाई। त्यही भएर आज मैले घरमा सुत्केरी मसला बनाउनु थालेको, त्यही भएर हजुरलाई पनि त्यसो अलिकति देखाइदिउँ भनेर नि। यहाँ हेर्नुहोस् त, मैले अब यो सबै सामग्रीहरू रेडी बनाएर राखेको छु यो सुत्केरी मसला बनाउनु भनेर। सबै आफूसँग भएको सबै सामग्रीहरू यहाँ ठिक्क पारेर राखेको छु। अनि यहाँ चाहिँ सबै ड्राई फ्रुटहरू मैले रेडी बनाएर राखेको छु। मिश्री चाहिँ थोरै राखेको छु, म गुलियो त्यति खाँदिनँ, त्यही भएर पछि लास्टमा मह राख्छु। यहाँ नरिवल कोरेर राखेको छु। यो गाईको शुद्ध घिउ भइहाल्यो, सोम्प भइहाल्यो। अनि यहाँ ज्वानो, मेथी, यो गुँड भइहाल्यो, यो बत्तिसाको धुलो, यो ठुलो ओखती, यसमा थोरै चम्सुर छ, ल्वाङ सुकमेल, जाइफल। अनि यो सबै अब म यसलाई सबै घिउमा भुट्छु। घिउमा भुटेर अनि सुत्केरी मसला बनाउँछु साथीहरू। जाडोमा सबैजना बुढाबुढीहरू सबैजनाले खान मिल्ने गरी जाडोमा थोरै थोरै औषधिको रूपमा है साथीहरू। साथीहरू, मैले यहाँ चाहिँ सबै ड्राई फ्रुटहरू घिउमा भुट्दैछु। अब यति भुट्नु बाँकी छ। यहाँ पालै पालो सबै घिउमा थोरै थोरै घिउ राखेर भुटिराखेको छु। अब बिस्तारै सबै भुटिसकेपछि यो ड्राई फ्रुटहरूलाई मिक्सरमा पिन्छु अनि मसला बनाउँछु।
मसिनो पनि नगरेको ठिक छ। धेरै मसिनो बनाउनु यतिको भए राम्रो हुन्छ, खस्रो खस्रो बनाएर। अब यो मसला पिनिसक्न लागे। अब यति पिनिसकेपछि म एकैचोटि सुत्केरी मसला बनाइसकेपछि हजुरहरूलाई देखाउँछु। साथीहरू, यहाँ मसला बनाउँदैछु है म। यहाँ सबै बत्तिसाहरू, यो ओखतीहरू सबै हालेर यहाँ म चलाउँदैछु। यसमा अरू अरूको पेस्टहरू पनि सबै हालिसकेँ। अब यो ड्राई फ्रुटहरू हाल्न बाँकी छ। ड्राई फ्रुट हालेर चलाउने। अब यो सबै ड्राई फ्रुटहरू यो बिस्तारै चाहिँ आगो सानो बनाएर मजाले चलाउँछु। कम्तीमा पनि 15 मिनट जति यसलाई पकाउनु पर्छ सानो आगोमा। मजाले यसलाई पकाएर अनि जबसम्म यो घिउ माथि माथि आउँदैन तबसम्म यसलाई पकाइरहनु पर्छ। बिस्तारै पकाइराख्ने अनि घिउ माथि माथि आइसकेपछि मसला रेडी भयो हुन्छ भनेर थाहा हुन्छ। यसलाई बिस्तारै चलाउँदै गर्छु। साथीहरू, मेरो मसला पनि तयार हुन लागिसकेको छ। अब माथि माथि यो घिउहरू देखा तर्केर माथि माथि आइसकेको छ। म अब यसमा मह हाल्दैछु। मह धेरै गुलियो पनि नखाने, ठिक्क। अब अलरेडी यो पाकिसकेको छ।
रेडी भइसकेको छ। अब यसलाई म 2 मिनट चलाएर निकाल्छु। फाइनली साथी, मेरो सुत्केरी मसला पनि तयार भयो। हेर्नु त कति राम्रो भएको छ, मिठो भएको छ। अलिकति चाखी पनि सकेको छु, तातो तातो। र रेडी भयो सुत्केरी मसला।